हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी एकपछि अर्को गर्दै च्याप्टर थ्रीसँग सम्बन्धित न्युमेरिकल प्रब्लमहरू समाधान गर्ने क्रममा छौँ र यो समाधान गरिरहँदा हामीले विभिन्न प्रकारका प्रश्नहरू छलफल गऱ्यौँ यो च्याप्टरबाट है। अब यसरी छलफल गरिरहँदा हामीले एउटा अन्तिममा, अन्तिम अन्तिम लगभग हामी उत्तरार्धमा आइसकेका छौँ है। त्यसो भइरहँदा मैले अहिले तपाईँहरूमा ल्याउन आँटेको प्रश्न बिल्कुल नयाँ भन्ने पनि छैन र बिल्कुल पुरानै जस्तो हुबहु भन्ने पनि होइन। त्यो बिचको त्यो मझधारको प्रश्नलाई मैले आखिरीमा अथवा अन्तिममा उठाउन खोजेँ। अब यो प्रश्न ल्याउनुको चाहिँ main objectives, main motive, main goal भनेको चाहिँ के हो भने तपाईँहरूलाई मैले वान इनपुट भेरिएबल र टु इनपुट भेरिएबल भनिरहँदा यस्ता किसिमका प्रब्लमहरू गराइरहँदा प्राय जसो प्रब्लमहरू चाहिँ वान इनपुट भेरिएबलको त हामीले सुरु सुरुमा गरियौँ, एल र के मात्रै भएको है। अनि यहाँभन्दा अगाडिको ठ्याक्कैको प्रश्न दुइटै एल र के दिँदाखेरि पनि हामीले चाहिँ कसरी वान इनपुटबाट गइन्छ भनेर पनि हामीले चर्चा गऱ्यौँ। त्यो किन कसरी भन्ने कुरा हामीले त्यही चर्चा गऱ्यौँ। अब यस्तो किसिमको प्रश्न आयो, हेर्नुहोस् त, यो त कब डगलस प्रोडक्सन फङ्सन्स त होइन, यो त नर्मल प्रोडक्सन फङ्सन्स हो होइन त। अनि नर्मल प्रोडक्सन फङ्सन छ जसमा के र एल लेबर र क्वान्टिटी प्रयोग गरिएको छ। अनि लेबर र चाहिँ क्वान्टिटीहरू के छन् त, लेबर र क्यापिटलहरू के छन् त भन्दाखेरि प्लस र माइनसको सम्बन्धले जोडिएका छन्। अब यसरी एडिटिभ र सब्ट्र्याक्टिभ सम्बन्ध छ भने हामी एक्सपान्सन पाथमा कसरी जान सक्छौँ, अनि यो एक्सपान्सन पाथमा गइरहेर एल र क्यूका क्वान्टिटीहरू हामी कसरी पहिचान गर्न सक्छौँ, आउटपुट कसरी निकाल्ने, प्रफिट कसरी निकाल्ने, यी यावत कुरामा हामीले अन्तिममा छलफल गर्नुपर्ने अनिवार्य मनन गर्दै, अनिवार्य गर्नै पर्छ भन्ने कुरालाई चाहिँ मनन गर्दै यो प्रश्न मैले लिएर आएँ है। ठिक छ, ल त्यसो भने साथी अब ढिला नगरिकन यो प्रश्नलाई हामी छलफल गरौँ र यो प्रश्न गर्दै गर्दै हामीले यो च्याप्टर थ्रीलाई पनि एन्ड गर्छौँ, किनभने अब लगभग लगभग एक तरिकाले हामीले सबै प्रकारका इक्जाममा सोध्न सक्ने सम्भावना बोकेका, सोधेका नसोधेका सबै प्रश्नहरूलाई एउटा कम्बाइन्ड रूपमा स्टडी गरिसकेका छौँ। यति अध्ययन गरेर इक्जामिनेसनमा गइरहँदा यो च्याप्टरबाट रेज हुने प्रश्नहरूले सायद तपाईँलाई समस्या गराउँदैनन् है। ती कुरा याद गरौँ, विश्वास गरौँ है। र त्यसो भइरहँदा यहाँ के दियो भन्दाखेरि प्रोडक्सन फङ्सन छ तर लम्बावाला, अरू बेला कब डगलस दिन्थ्यो, अहिले त यो लम्बावाला हाम्रो प्रोडक्सन फङ्सन दियो भने यो हामीले गर्न खोजेकै यही हो। यो लम्बावालाबाट एक्सपान्सन पाथमा कसरी जाने होइन त, यसलाई डेरिभेटिभ कसरी गर्ने, अनि के र एल कसरी पत्ता लगाउने, यो नै हाम्रो यो टपिकको अथवा यो क्वेसन्सको मेन अब्जेक्टिभ्स हो है त। ल यसो हो भने साथी अब हेर्नुहोस् त, यहाँनिर मैले चाहिँ गिभन भनेर लेखिरहँदा क्यू is equals to के छ, 20K minus K square plus 2LL minus 0.5 L square भन्ने छ हो। यति लामो हामीलाई प्रोडक्सन फङ्सन्स दियो। अब if the price per unit capital is 4000, per unit capital price भनेको के हो त भन्दाखेरि यो त आर हो होइन त। आर हाम्रो कति रहेछ, रुपिस 4000 हो नि, आर हाम्रो 4000 रहेछ, ठिक। अनि price per unit labour, labour कति रहेछ, प्राइस भनेपछि त हाम्रो डब्लु भन्नु पर्यो नि, प्राइस है, प्राइस रुपिजमा दिएको छ, रुपिज नदिएको भए त एल हुँदो, रुपिजमा दिएपछि डब्लु भयो। त्यसो हुँदाखेरि रुपिज 2000 हाम्रो दियो। अब के दिएको छ, एन्ड the tentative budget भनेको छ। बजेट भनेको कति छ, बजेट भनेको कस्ट त हो, C is equals to rupees 28,000 है, 28,000। अब यहाँभन्दा अगाडिको प्रश्नसँग तपाईँले तुलना गर्नुहोस् त साथी। यहाँभन्दा अगाडिको प्रश्न भनेको मैले यो वाला रिसेन्टली गरेको, भर्खर गरेको प्रश्न के स्क्वायर यो वाला हेर्नुहोस् त, यहाँ कतै न बजेट भनौँ, न कस्ट भनौँ, न त क्वान्टिटी प्रोडक्सन भनौँ, केही पनि भनेन नि, त्यही भएर वान इनपुटमा जानु परेको। अब यहाँ आइपुग्दा त हाम्रो कस्ट भनिगयो त, कस्ट भनौँ भन्दा यस्तो प्रोडक्सन फङ्सन्स हुँदैमा वानमा जाने भन्ने सोच्नु होइन है, फेरि साथीहरू त त्यसरी बुझिदिनुहुन्छ है, मार्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यो भएको कारणले गएको होइन, यो सी अथवा क्यू नभएको कारणले चाहिँ गएको, त्यो कुरा चाहिँ हामीले मनन गरौँ। सी हामीले भयो। अब find the optimal combination of two input भनेको एल र के निकाल्नुहोस्। अनि calculate profit of steel company, steel slab is P भनेको यति छ, हो, पी यति छ। पी भनेको प्राइस अफ the product भनेको रुपिस 10,000 छ, रुपिस 10,000 छ। अब हामीले निकाल्नु पर्यो के त? कम्बिनेसन र प्रफिट भनेको L is equals to what, K is equals to what अनि पाई is equals to what. यति तिनवटा कुरा हामीले निकाल्नु पर्यो, एल, के र पाई निकाल्नु पर्यो। अब हामीलाई सी दिएकै छ, सी दिएको छ भने एक्सपान्सन पाथको बाटो जान सकिहालिन्छ, होइन त? त्यसो हुँदाखेरि अब हामीले एमपिएल र एमपिके निकालिदिइहालौँ, चाहिन्छ नि त। त्यसो हुँदा एमपिएल भनेर निकालिदिउँ। एमपिएल भनिरहँदा के त? डिक्यू बाई डिएल होइन त? हो नि, एमपिएल भनेको डिक्यू बाई डिएल। अनि डिक्यू भनेको के छ भन्दाखेरि डी 20 के, 20 के माइनस के स्क्वायर प्लस 12 L minus 0.5 L square यति हाम्रो छ, हो, बाई डिएल त गर्नै बाँकी हो नि। अब यो भइरहँदा कति भयो त हेर्नुहोस् त। अब अघि मैले भनिहालेँ साथी, तपाईँले एलको रेस्पेक्टमा डेरिभेटिभ गर्दै हुनुहुन्छ। यो एलको रेस्पेक्टमा डेरिभेटिभ गर्दा तपाईँले गर्ने डेरिभेटिभ भनेको चाहिँ एललाई मात्रै हो, यतिलाई मात्रै हो डेरिभेटिभ, किनभने यो त के छ। तर अब तरमा कुरो अड्क्यो। तरमा कुरो कसरी अड्क्यो भन्दा यदि यो केहरू कन्स्टेन्टहरू है, अब कन्स्टेन्ट पनि हुन सक्थ्यो, केहरू कन्स्टेन्टहरू अथवा दिएको लेटर भन्दा अर्को लेटर अथवा अर्को भेरिएबल यदि एलसँग मल्टिप्लिकेटिभ फर्ममा छ भने जस्ताको तस्तै हुन्छ है। जस्तै फर इक्जाम्पल 200 के को पावर 0.5 इन्टु एल को पावर 0.5लाई विथ रेस्पेक्ट टु डिएल गर्दाखेरि हामीले के गरेको हेर्नुहोस् त, यो 200 जस्ताको तस्तै, के पनि जस्ताको तस्तै, अनि एललाई मात्रै डेरिभेटिभ गर्दा इन्टु 0.5 तल झरेर एलको पावर माइनस 0.5 यसरी डेरिभेटिभ गरेको होइन त। भन्न खोजेको एलले एललाई गर्ने भन्ने त हो, तर अरू चाहिँ जस्ताको तस्तै सार्थ्यौँ। किन जस्ताको तस्तै सारेको? यिनीहरूले एलसँग मल्टिप्लिकेटिभ सम्बन्ध स्थापना गरेको थियो है, बिचमा गुणा थियो, त्यही भएर जस्ताको तस्तै सार्यौँ। तर यहाँ त गुणा छैन नि, यहाँ गुणा छ? छैन। अब गुणा छैन भने हामीले के गर्नुपर्छ? जिरो बनाइदिनु पर्छ है। गुणा छैन भने हामीले जिरो बनाइदिनु पर्छ हो। ल, अब गुणा छैन भने जिरो बनाइदिनु पर्छ। भन्नुको अर्थ के त हेर्नुहोस् त, यो डिएलले 20 केलाई गुणा डेरिभेटिभ गर्दा कति हुँदो रहेछ? जिरो प्लस के अरे, यो डिएलले 20 केलाई गुणा गर्दा के हुँदो रहेछ? जिरो। जतिसुकै यस बालै भएन, के आउने बित्तिकै जिरो। 20 मात्रै भएको थियो भने पनि जिरै हुन्थ्यो, के मात्रै भएको थियो भने पनि जिरै हुन्थ्यो, 20 के हुँदा पनि जिरै भयो। अब परतिर के स्क्वायर छ, हेर्नुहोस् त, के स्क्वायर, के स्क्वायर भनेको एलको डेरिभेटिभलाई के स्क्वायर के मतलब, यो पनि हाम्रो जिरै भयो है। यो पनि आलु फल्यो, यो पनि आलु फल्यो। अब प्लस गरेर परतिर जाने। अब परतिर गर्दा हेर्नुहोस् त के छ, 12 एल हो। अब एल एल मिल्यो नि, एल एल मिल्यो नि। अब एल एल मिल्यो भने अब चाहिँ डेरिभेटिभ हुन्छ। कति हुन्छ यसको डेरिभेटिभ? 12 हो, 12। किन 12 भएको हेर्नुहोस् त, 12 एल छ। अब एलको पावर कति छ? 1। 1 छ भनेपछि डेरिभेटिभ गर्दा 12 इन्टु 1 गर्नु पर्यो, अनि एलको पावर चाहिँ 1 माइनस 1 गर्नु पर्यो, होइन त? अनि 12 इन्टु 12, 12 भइहाल्यो, एलको पावर 0 भनेको त 1 भइहाल्यो फेरि पनि, भने जसै गरे 12 हुने भयो। भने यसलाई एल हट्यो, 12 मात्रै छोडिदिने है त। अब अर्को छ 0.5, 0.5 छ भने यो पनि एल छ नि त, के भएको भए यो पनि जिरो हुन्थ्यो, तर एल भएकोले गर्दा बच गया। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, 0.5लाई 2ले गुणा गर्दा कति हुन्छ? 1 हुन्छ, हो नि। अनि एलको पावर 2 माइनस 1 गर्दाखेरि 1 हुन्छ। भनेको यो कति भयो त यो भन्दा 12 माइनस एल हो नि। हाम्रो कति भयो? 12 माइनस एल, किनभने यो जिरो जिरो लेख्नै परेन, 1 एल भनेको एल भइहाल्यो, 2 को पावर 1 भनेको 1 भयो, पावर 1 भनेको त्यति हो, भने यति भयो हाम्रो, ठिक छ। एउटा डेरिभेटिभ हाम्रो यति भयो, हो नि।
अब अर्को भनेको कुन त भन्दा एमपिके है। MPK is equals to dQ by dK गर्ने। डिक्यू बाई डिके गर्दाखेरि के गर्नु पर्यो हेर्नुहोस् त, डी 20 के माइनस के स्क्वायर प्लस 12 एल माइनस 0.5 एल स्क्वायर, यति हामीले गर्नु पर्यो, बाई डिके गरिदिने हो, बाई डिके गरिदिने। अब यति भइराख्दा है, यति भइराख्दा के भयो ल हेर्नुहोस् त साथी, तपाईँले केले गर्दै हुनुहुन्छ, यहाँ माथि पनि के छ भने केले केलाई त डेरिभेटिभ गर्न सक्यो, अब ड्याङ्गै जिरो बनाएर त भएन। त्यसो हुँदाखेरि केले केलाई डेरिभेटिभ गर्दाखेरि के को पावर 1 अगाडि आयो इन्टु 20, के हटेर गयो, यो भनेको 20 मात्रै भयो है, 20 मात्रै भयो माइनस हो, 20 मात्रै भयो माइनस, ल 20 मात्रै भयो माइनस। अब उतापट्टि के स्क्वायर छ हो, अब के स्क्वायर छ भने त्यो माथिको टपको 2 तल आयो, भन्नुको अर्थ माइनस 2 भयो हैन, माइनस 2 भयो। अब के त रहिहाल्यो, 2 माइनस 1 भइहाल्यो होइन त। यति भइसक्दा हाम्रो अब यो त के भयो प्लस यो केले यसलाई देख्न सक्छ, देख्न सक्दैन भने यसलाई पनि जिरो बनाइदिन्छ। यो 12 एलको ठाउँमा जिरो लेख्नु पर्यो। अब यो भन्दा एल छ नि, एल हुने बित्तिकै जेसुकै होस् बालै फरर लेखिदिइहाल्नु जिरो, जात मिलेन भने जिरो। यहाँ चाहिँ जात मिलो, जात मिलिन्जेल ठिक, जात नमिलेपछि जिरो होइन त, जात नमिलेपछि जिरो सक्यो। अब यो कति भयो हेर्नुहोस् त, 20 माइनस 2 के होइन त, 20 माइनस 2 के भयो। यो हाम्रो दोस्रो डेरिभेटिभ भयो, यो हाम्रो दोस्रो डेरिभेटिभ भयो। दुईटा त निकालियो। अब निकालिसकेपछि त एक्सपान्सन पाथमा गए भइगयो नि होइन त। अब एक्सपान्सन पाथमा जाउँ है। ल फर एक्सपान्सन पाथ भन्नु, फर एक्सपान्सन पाथ अथवा एक्सपान्सन पाथ भन्नुभयो अथवा optimal equilibrium level, equilibrium condition, DITION condition for two input, two variable input, two VARIABLE, two variable input, two variable इनपुटको optimum condition. ठिक छ। अब यति भइराख्दा है, यति भइराख्दा के हुन्छ equilibrium condition, MPL by MPK, एलको ठाउँमा डब्लु, के को पट्टि आर, यति नै हो नि। अब एमपिएल भन्दा एमपिएल कति, MPL 12 minus L, MPL 12 minus L, MPK कति, एमपिके 20 माइनस 2 के, 20 माइनस 2 के होइन त, is equals to W भने कति, डब्लु हेर्न जाउँ, डब्लु भनेको 2000, आर भनेको 4000, डब्लु भनेको 2000, आर भनेको 4000 हो नि। तिनवटा शून्य तिनवटा शून्य हिँडे, दुईले चारलाई दुईपल्ट हो, दुईले चारलाई दुईपल्ट। अब क्रस गुणा हानिदिउँ, कति भयो भन्नुहोस् त, 12 दुना 24, 12 दुना 24 माइनस 2 एल हो, माइनस 2 एल। अब उता जाँदा के भयो, उता जाँदा is equals to 20 minus 2 के हो नि, माइनस 2 के। ठिक छ, यति कुरा भयो। अब हेर्नुहोस् त, यो 20लाई मैले यता ल्याएँ मानौ हो, यो 20लाई मैले यता ल्याएँ, कति भयो, 24 माइनस 20 हो। अब यो 2 केलाई पनि मैले यतै ल्याएँ, माइनस 2 के। अब एल त हाम्रो यतै छ अलरेडी, ल 2 एल हो, is equals to 0 भयो, सबै यता आयो, is equals to 0 भयो हो नि, यति भयो। अब यहाँ हेर्नुहोस् त, यो कति भयो, 4 minus 2 K minus 2 L is equals to 0। अब हेर्नुहोस् त, यसमा 2 कमन तानिदिउँ त, 2 कमन तान्दा के भयो, 2 कमन तान्दा 2 कमन आयो, 2 माइनस के माइनस एल भयो is equals to 0। अब उता जान्छ, 2 minus K minus L is equals to 0। अब सरी, यता आउँदा प्लस भयो है, यो के चाहिँ यता आउँदा प्लस भयो, यो त माइनसमा छ नि त, यो प्लसमा भयो, यो प्लसमा भयो, के त अगाडि आउँदा त प्लसमा भयो, यो प्लसमा भयो, प्लसमा भयो। अब हेर्नुहोस् त, तपाईँले एललाई उता लानुभयो भने, एल उता लानुभयो भने के हुन्छ? L is equals to K plus 2 हुने भयो नि, के प्लस 2 हुने भयो नि। हो, that is the expansion path क्या। अब एलको के प्लस 2 लेख्न सक्यो नि त। हेर्नुहोस् त, किन एल त माइनसमा छ, उता लगे त्यो पनि प्लस भयो, अलरेडी दुईटा केटाहरू माइनस सरी प्लसमै छन् भनेपछि त यो के हुने भयो त? एक्सपान्सन पाथ हुने भयो। अब यही एक्सपान्सन पाथै पाथ हामी जता जान पनि सकिन्छ है त। ल, अब एक्सपान्सन पाथ त निस्क्यो नि। एक्सपान्सन पाथ निस्किसकेपछि अब हाम्रो कर्तव्य के हुन्छ? अब या त क्यू चाहियो या त सी चाहियो, के का लागि? एल र के पत्ता लगाउनका लागि। अब हामीलाई दिएको छ के? कस्ट दिएको छ नि त, कस्ट दिएको छ हो। कस्ट is equals to 28,000 होइन त। अब C is equals to minimum cost, minimum cost C is equals to 28,000। कसरी थाहा भयो? गिभन इन the questions है त, गिभन इन the questions. अब सी भनेको के हो हेर्नुहोस् त, डब्लुएल प्लस आरके हो कि होइन? डब्लुएल प्लस आरके हो कि होइन? अब सी भनेको 28,000, सी भनेको 28,000 is equals to W भने कति? डब्लु कति? 2000 4000 हो, 2000। एल त एल भइहाल्यो, निकाल्नु पर्ने नि त्यही, प्लस के भनेको 4000, अनि के भने कति त? अहिलेलाई के भने के नै लेखिदिउँला, यस्तै यतै लेख्या हुने रहेछ। अब के को फर्ममा छ एल पनि भने यहाँ के गर्नु पर्यो? 28,000 is equals to 2000, 2000 L भनेको के प्लस 2 हो नि, एल भनेको के प्लस 2 प्लस 4000 के हो, 4000 के कहाँबाट आयो? L is equals to K plus 2 expansion पाथबाट है, एक्सपान्सन पाथबाट आएको। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, 28,000 is equals to 2000 के हो प्लस दुई दुई भनेको 4000 प्लस 4000 के, 4000 के हो। अब यहाँ 4000 छ, यता ल्याएर घटाउन पाइयो नि, पाइयो। 4000लाई घटाउन कति भयो? 24,000। 24,000 is equals to 2000 र 4000 6000 के हो, 6000 के। के is equals to कति त भन्दाखेरि 24,000, 24,000 बाई 6000, तिनवटा शून्य तिनवटा शून्य कोल्याप्स, छ चौको 24 हो, भनेको के भयो त? के is equals to 4 unit हाम्रो भयो हो, K is equals to 4 unit. अब K is equals to 4 unit हुने बित्तिकै हामीले के बुझ्नु पर्यो भने एल is equals to के छ? K plus 2, K plus 2 is equals to 4 plus 2 is equals to 6 unit है। अब 6 युनिट भन्दा therefore K is equals to 4 unit and L is equals to 6 unit भन्ने कुरा हामीले यहाँ लेखियो होइन त। यसलाई हामीले चाहिँ बाकसमा हालेर हाइलाइट गर्न पाइयो, यो हाम्रो एन्सर भयो। ठिक, ल यति सोधेको छ। अब हामीलाई अर्को के सोधेको छ हेर्नुहोस् त, यो प्रश्न हो। अब यो कम्बिनेसन्स त भयो, अब क्यालकुलेट प्रफिट भनेको छ। अब प्रफिट निकाल्नु पर्यो। अब प्रफिट निकाल्ने हो भने क्यालकुलेसन्स अफ प्रफिट भनेर भनिदिनु है। Calculations of profit, PROFIT, profit. अब प्रफिट क्यालकुलेसन्स गरिरहँदा प्रफिट हाम्रो के छ भन्नुहोस् त? Profit is equals to TR minus TC. प्रफिटलाई पाई भन्छन् के अरे, यहाँ पनि पाई लेखिदिउँ के अरे, पाई is equals to यति भयो। अब टिआर भनेको के अरे साथी? टिआर भनेको त पी इन्टु क्यू होइन र? अनि टिसी भनेको त यहाँ त 28,000 दिएकै छ, कति सजिलो हो। अब पी भनेको त हाम्रो 10,000 रहेछ, 10,000 रहेछ। अब क्यू भनेको त पुरै इक्वेसनै सार्नुपर्ने रहेछ, किनभने क्यू त हामीले निकालेकै छैन हो। ल त्यसो हो भने क्यू हाम्रो कति छ त भन्दाखेरि क्यू त इजल्लो 20 के माइनस के स्क्वायर, 20 के माइनस के स्क्वायर प्लस 12 एल माइनस 0.5 एल स्क्वायर हो।
12 एल माइनस 0.5 एल स्क्वायर यति गर्नु पर्यो, माइनस 28,000 हाम्रो चाहिँ कस्ट हो। अब कसरी थाहा भयो भन्दाखेरि यहाँ दिएको अघि 28,000 कस्ट भनेर त दिएकै छ गिभन, होइन त? अब कति भयो त भन्दाखेरि अगाडि 10,000 हाम्रो छँदैछ, 20 इन्टु के भनेको कति छ, के भनेको 4, ए कहाँबाट, यहाँबाट हो नि, अनि माइनस के स्क्वायर, के स्क्वायर भनेको 4 स्क्वायर कहाँबाट, यहाँबाट हो नि। अब प्लस एल भनेको कति, 12 इन्टु एल भनेको 6 हो नि, माइनस 0.5 इन्टु 6 को स्क्वायर हो नि। यति नै हो हाम्रो फङ्सन्स क्वान्टिटी, माइनस 28,000 त छँदैछ हो। ल अब यसलाई ड्याङ सल्युसन हान्नु त कति हुँदो रहेछ साथी, 1,000 10,000 त हाम्रो भइहाल्यो एउटालाई होइन। अब 20 इन्टु चौ भनेको 20 चौको 80, 80 माइनस 4 को स्क्वायर भनेको 16 प्लस अनि चाहिँ 12 छका भनेको कति भयो, 12 छका 72, 12 छका 72 माइनस यहाँ कति भयो त 6 को स्क्वायर 36 इन्टु 0.5 भनेको 18 माइनस 18 माइनस 28,000 यति त छँदैछ। त्यसो हो भने यहाँ 10,000 हाम्रो भइहाल्यो, भित्र सबै जोड्दा कति भयो हेर्नुहोस् त, 80मा घटाउनु पर्यो 16 होइन, जोड्नु पर्यो 72, घटाउनु पर्यो 18 भनेको 118। यो भनेको त 10,000 इन्टु 118 माइनस 28,000 भयो है। ल त्यसो हुँदाखेरि 118 इन्टु 10,000 भनेको हाम्रो 1,18,000, 11,80,000, 11,80,000 माइनस 28,000 गर्दाखेरि, 28,000 गर्दाखेरि हाम्रो 11,52,000 रुपिस 11,52,000 हाम्रो के आयो त, प्रफिट आयो। यसरी प्रफिट क्यालकुलेसन गर्नु पर्छ है। ल साथी, यो पनि हाम्रो सजिलो प्याटर्नको सजिलो प्रश्न थियो है। यो यसमा गाह्रो साह्रो अप्ठ्यारो केही पनि छैन। यस्ता किसिमका प्रब्लमहरू तपाईँलाई इक्जाममा आउन सक्छन्, यी सम्भावित प्रश्नहरू पनि हुन् है। अहिलेसम्म सोधिएका छैनन्, तर थोरै मात्रै टफ बनाउन खोजियो अथवा केही नौलोपन ल्याउन खोजियो अथवा नयाँ क्वेसन्सहरू दिउँ भन्ने विचारमा यी प्रश्नहरू पहिलो प्रायोरिटीमा आउँछन्। त्यसो हुँदाखेरि यी प्रश्नहरूलाई पनि हेर्नुहोला। अब यी प्रश्न गाह्रो भन्ने चाहिँ होइन फेरि, किनभने जम्मा जम्मी यो हेर्नुहोस् त, यहाँ डब्लु र आर अनि यो दिएको बेलामा अब मैले कम्बिनेसन निकाल्ने हिसाब त अहिले अन्तिममा आएर त सिकाउनु पर्ने त होइन, तर यो किन गरियो त भन्दाखेरि तपाईँलाई धेरैवटा प्रश्न तपाईँले यो क्यू is equals to भनेर जुन हामीलाई प्रोडक्सन फङ्सन्स दिएको थियो यो कब डग्लससँग मात्रै सम्बन्धित थियो, तर यो प्रश्न हाम्रो कब डग्लससँग नभएर यो एडिटिभ र सबट्र्याक्टिभ फर्ममा दिएका फङ्सन्सहरू आयो भने कसरी डेरिभेटिभ गर्ने, कसरी एक्सपान्सन पाथ निकाल्ने र कसरी फर्दर अघि बढ्ने भन्ने कुरालाई मैले चर्चा गर्न खोजेँ है। ल साथी, यति भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ एन्ड गर्छु र यो हाम्रो च्याप्टर 3 को लागि यो अन्तिम प्रश्न पनि थियो है। समग्रतामा मैले सबै प्रश्नहरूलाई समेटेर साह्रो गाह्रो अप्ठ्यारोदेखि लिएर सजिलोभन्दा सजिलोदेखि लिएर मिडियमदेखि लिएर सबै प्रश्नहरूलाई तपाईँहरूमाझ राख्ने प्रयत्न गरेँ। अनि केही प्रश्नहरू तपाईँलाई चाहिँ होमवर्कको रूपमा अथवा मास्लो गरेर तल्लो एउटै दर्जाका एउटै ढाँचाका प्रश्नहरू कतिपय अवस्थामा मैले दिएको पनि छु, ती प्रश्नहरूलाई पनि समाधान गर्नुहोला। अब सबै प्रश्नको चाहिँ प्राय बारम्बार नसोधिने प्रश्न भएको कारणले गर्दाखेरि यसको अरू अरू प्रश्न नभेटिएको कारणले गर्दा यही एउटा प्रश्न भेट्दै त्यसैलाई समाधान गर्नु परिराख्दा यी प्रश्नहरू बार बार एउटै प्रश्न समाधान गर्दा पनि त्यो सम्बन्धी आइडिया बसिहाल्छ। त्यो अप्रोचबाट पनि अगाडि बढ्नुहोला, प्र्याक्टिस मस्तसँग गर्नुहोला है। यति भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ एन्ड गरेँ। अब अर्को भिडियोबाट हाम्रो नयाँ च्याप्टर सुरु हुनेवाला छ। तबसम्मको लागि म पनि आज्ञा माग्छु। हवस् त, नमस्कार।